Hello everyone, good evening. आज पनि मैले तपाईहरुलाई एउटा इम्पोर्टेन्ट फेसबुकको सेटिङको बारेमा चाहिँ बताउन गइरहेकी छु। यसमा चाहिँ हाम्रो अब हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने अननेसेसरी अनअथराइज्ड फ्रेन्ड्सहरू अथवा भनौँ फेसबुकमा भएको मान्छेहरूले चाहिँ अननेसेसरी ट्यागिङहरू गर्ने, त्यसपछि हाम्रो प्रोफाइलमा चाहिँ हामीलाई चाहिँ नचाहेको कुराहरू पोस्ट गर्ने गरिरहेको हुन्छ है। त्यो कुरालाई चाहिँ हामीले चाहिँ सेटिङबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो सेटिङ मिलाउनु पर्ने हुन्छ। फर this हामीले चाहिँ यो टपमा 3 लाइन देखिरहेको छ है, यो 3 लाइनमा चाहिँ हामीले क्लिक गर्ने। यसमा गइसकेपछि चाहिँ हाम्रो यहाँ तल सेटिङ भन्ने हुन्छ है। सो यो सेटिङमा चाहिँ हामीले क्लिक गर्ने। यता चाहिँ सेटिङ छ हाम्रो। आफ्टर this है, सेटिङमा गइसकेपछि धेरै अप्सनहरू हुन्छ, तल स्क्रल गर्दै जाने र स्क्रल गर्दा गर्दा चाहिँ हाम्रो ओके यसमा चाहिँ tagging and profile and tagging भन्ने हुन्छ है। सो here it is. यसमा चाहिँ हाम्रो प्रोफाइल एन्ड ट्यागिङ छ। यो प्रोफाइल एन्ड ट्यागिङमा हामीले क्लिक गर्ने है। प्रोफाइल एन्ड ट्यागिङभित्र क्लिक गरिसकेपछि अब यहाँ चाहिँ धेरै कुराहरू छ। जस्तो सुरुमा छ भ्युइङ एन्ड सेयरिङ भनेको छ। Who can post on your profile, त हाम्रो प्रोफाइलमा चाहिँ कसले पोस्ट गर्न सक्छन् भनेर यहाँ छ। अब अप्सनहरू छ। सो फ्रेन्ड्सलाई मात्रै अलाउ गर्ने हो भने यहाँ फ्रेन्ड्समा गर्ने है। सो अन्ली मी भनेपछि त अब कसैले पोस्ट गर्न सक्दैन, तर फ्रेन्ड्सलाई पोस्ट गर्न अलाउ छ भने फ्रेन्ड्स चुज गर्ने। यसमा who can see what other post on your profile भनेपछि यसमा चाहिँ हाम्रो प्रोफाइलमा कसैले चाहिँ पोस्ट गरेको छ भने त्यो पहिला चाहिँ हामीले हेरिसकेपछि मात्रै त्यसलाई भेरिफाई गर्ने हो है। त त्यसको लागि हामीले चाहिँ अन्ली मी राख्ने यसमा है। Similarly allow others to share your post to their stories, हाम्रो वालमा हामीले गरेको पोस्टलाई तिनीहरूले अरूले आफ्नो स्टोरिजमा चाहिँ सेयर गर्न सक्छन् कि सक्दैनन् भनेको हो है। यसलाई चाहिँ तपाईँहरूले चाहिँ धेरै सेक्युरिटी चाहिन्छ भने अफ गरिदिने, अदरवाइज अन गर्दा पनि हुन्छ। त्यसपछि ट्यागिङको कुरा आउँछ। Who can post you are tagged on in your profile भनेको छ है। सो हाम्रो चाहिँ यो कसले हेर्न सक्छ भनेको है। Who can see post you have tag in your profile, अब कसले हेर्न सक्छ भनेपछि हामीले चाहिँ यहाँ अप्सनहरू छ, everyone, friends of friends, friends भनेको छ है। त्यहाँनिर चाहिँ हामीले फ्रेन्ड्स राख्न सक्छौँ। त्यसै गरी यसमा चाहिँ मेन इम्पोर्टेन्ट भनेको के हो भने यो रिभ्युइङ भन्ने छ है। यहाँनिर चाहिँ हाम्रो रिभ्यू भन्ने छ, यसलाई चाहिँ हामीले सेटिङ गर्ने कि रिभ्यूमा, किनभने कसैले हाम्रो वालमा पोस्ट गरेछ भनेपछि त्यो अरूलाई देखिनुभन्दा अगाडि चाहिँ हामीले त्यसलाई एप्रुभ गर्ने कि नगर्ने भन्ने सेटिङ चाहिँ यसमा छ कि। सो हामीले चाहिँ कसैले पोस्ट गर्यो अथवा हाम्रो वालमा कसैले पोस्ट गर्यो भने के पोस्ट गरेको छ भनेर हामीले रिभ्यू गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यो एप्रोप्रिएट छ भने हामीले चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, अदरवाइज डिक्लाइन गर्न सक्छौँ कि। सो त्यसको लागि चाहिँ यो के गर्ने भने यो अप्सनलाई चाहिँ हामीले जहिले पनि अन नै राख्ने है। मैले अन नै राखेको छु। एन्ड सिमिलरली लास्टमा छ रिभ्यू पोस्ट। अब त्यो पोस्टलाई रिभ्यू गर्नुको लागि, सो त्यो पोस्टलाई रिभ्यू गर्नुको लागि पनि है, पास्ट पोस्टहरू रिभ्यू गर्नुको लागि पनि यो अन नै राख्ने। त यति कुरा याद राख्नु होला साथीहरू, यो रिभ्युइङ छ है। त धेरै जस्तो यो सेटिङहरूमा चाहिँ हामीले एभ्री वान भन्दा पनि फ्रेन्ड्सहरूलाई राख्ने, अनि त्यसपछि चाहिँ यो रिभ्यूमा चाहिँ यो दुईवटा अप्सनलाई चाहिँ हामीले अन चाहिँ राख्ने है। यस्तो गरिसकेपछि चाहिँ अब हामीलाई कुनै पनि मान्छेले चाहिँ पोस्ट गर्यो अथवा हाम्रो प्रोफाइलमा पोस्ट गर्यो भने हामीले पहिला चाहिँ हामीलाई देखाउँछ त्यो के पोस्ट गरेको छ, त्यसपछि त्यसलाई अलाउ गर्ने कि नगर्ने भन्ने कुरा पनि हामीले त्यहाँबाट चेकआउट गर्न सक्छौँ है। ओके, यति इम्पोर्टेन्ट सेटिङहरू मिलाउनु होला है सेक्युरिटीको लागि। Thanks for today, keep connecting.